प्रयास मिडिया।
सम्बन्धित प्रतिलिपि अधिकार धनीको अनुमति बिना यदि त्यस्तो कार्य गरे गराएको पाइएमा प्रतिलिपि अधिकार ऐन 2059 बमोजिम कडा भन्दा कडा कारबाही गरिनेछ।
मलाई माला लगाइदिँदै अनि अरू अरू नारीहरू पनि हल्लिनु भएको थियो। त्यतिखेर कल्लाउँदै आइन्। कल्लाउँदै आउँदाखेरि मैले के अवस्था देखेँ भने बिचरा त्यो पढ्दै रहेछिन्, त्यो नानीलाई पढ्न पनि मन लाग्दैन, मलाई रुन मन लाग्छ, मर्न मन लाग्छ भनेर भन्यो।
के कुराहरू दिमागमा आउँछ। 22 वर्ष भयो म भोकमा बाह्रमा पढ्छु, किन मलाई भोकमा आँट्यो देख्दैन।
अनि त्यसो भन्दाखेरि मेरो शरीरबाट सिरिरिरिरिर पसेर मैले त्यो नानीलाई उपचार गरेँ। मैले हो एक दुई थप्पर हानेर। म आमा हुँ, मैले कसैलाई नहोस् कसैले नखाओस् भनेर मैले हानेको पनि होइन, मैले त्यस्तो नराम्रो सम्झेर पनि हानेको होइन। त्यतिखेर उनी काम्दै आएकी थिइन्, उनी डगडगाएकी थिइन्, म यस्तो हुँ, म उस्तो हुँ भनेर उनले भनेकी थिइन्। मैले बोक्सी भनेको पनि छैन र भन्दा पनि भन्दिनँ। भगवान् महाकाली प्रकट हुँदा पनि 64 योगिनीको रूप जागेर यो पृथ्वीमा प्रकट भएको पनि सत्ययुगको स्वस्थानी किताबमा पाइन्छ। अनि मैले सोधेँ, अनि सन्चो भयो, मलाई अलि अलि हलुङ्गो भयो माता भनिन्। उनलाई टाउको बढी दुख्थ्यो रे, स्कुल जान मन नलाग्ने, मर्न मन लाग्ने त्यस्तो हुन्छ भनेर भनिन्। मैले सोधेँ होइन, हाम्रो शक्ति शक्तिमा जुधेको थियो त्यतिखेर।
22 23 लाग्छु, तिमीलाई अब यस्तो भइदियो।
यसलाई लाने होस्, के चिज होस्? प्रसाद छ, यसरी लिएर जान किन खोजिस्? किन खोजिस्? योबाट निस्के, निस्के।
22 वर्ष भइसक्यो, कहिले पनि मोटाउँदिनँ, पढ्न मन लाग्दैन मलाई। अल्छी, म बल्ल बल्ल 12मा पढेको, 22 23 लाग्छु, तिमीलाई अब यस्तो भइदियो।
यसलाई लाने होस्, यसलाई लाने होस्, यसलाई लाने होस्, लाने हो भने लैजा, यत्रो भक्तकै अगाडि लैजा, डर गराइदे। अब यहाँबाट निस्के शरीरबाट। बस, ल यसलाई अब विद्या ज्ञान। मैले भने नि भगवान् विष्णुले पनि राक्षसहरूलाई एउटा नाचेर पनि, एउटा कुनै कारणले मार्न नसकेर पनि एउटा भगवान् विष्णुले पनि नाचेर कंसहरूलाई मारेका थिए। त्यस्तै चाहिँ यो भगवान्को लीला त मैले यो तपस्या बुटोलबाट गर्दै गर्दै आएँ, बुटोलबाट गर्दै गर्दै काठमाडौँ आएँ, काठमाडौँबाट गर्दै गर्दै साली नदी पनि पुगेँ, साली नदीबाट गुल्मी पनि पुगेँ। म हरेक ठाउँमा गएकै छु होइन। म भगवान् हुँ भनेर पनि भनेकै छैन मैले होइन। म भगवान् हुँ भने भने होइन, म राक्षस हुँ पनि भने होइन, म मानव हुँ पनि भनेको छैन होइन। बुझ्नेले कसरी बुझ्नुहुन्छ, नबुझ्नेले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन होइन। म पनि एउटा भनौँ न तपाईँहरूको अगाडि त म एउटा गायिका पनि हो, एउटा म सिलाएर खाने मान्छे पनि हो र तपाईँहरूको अगाडि 81 दैविक शक्ति यसरी प्रकट भएर राक्षसको रूपहरू अंश पर्यो भने मेरो छोराछोरी धरती आमाको रूपले एउटा भनौँ न छोराछोरी बिग्रिन्छ, कुनै ठाउँमा नराम्रो ठाउँमा जान्छ भने त्यो छोराछोरीलाई कहिले पनि आमाले बिग्रोस् भनेर पिट्दिनन्। एक दुई थप्पर पिटेर त्यो सन्तान राम्रो बढ्छ भने भोलि पढे त्यही थप्पर एक थप्परलाई अमूल्य सोध्छ भने भोलि गएर त्यो मानव संसारले पुज्ने मान्ने पनि एउटा देशको कर्णधार बन्छ।
प्रयास मिडिया।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स अनि झलकहरू हेरिसकेपछि यहाँहरूले आजको विषयवस्तुको बारेमा थाहा पाइसक्नु भएको छ। आज हामीसँग धर्ती माता विष्णु कुँवर हुनुहुन्छ। हामी पछिल्लो केही विषयवस्तुसँग नजिक रहेर उहाँसँग कुराकानी गर्दैछौँ। गत केही दिन अगाडि उहाँ काठमाडौँको भद्रकालीमा पुग्नु भएको थियो र हजारौँ दर्शक अथवा उहाँका भक्तजनहरू आउनुभएको थियो। त्यही घटनाको विषयमा विभिन्न चर्चा परिचर्चा सामाजिक सञ्जालमा उठेको हुनाले हामी यो कुराको स्पष्टीकरणको लागि उहाँसँग केही कुराकानीको लागि आएका छौँ। माताजी, यहाँलाई स्वागत छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सुरुवातमा जुन भद्रकालीको प्रसङ्गबाट हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। जुन भक्त, एकजना भक्तलाई यहाँले पिटेको प्रसङ्गले अहिले सामाजिक मिडिया अलि तातिरहेको छ, किन पिट्नुभयो त्यसरी भनेर कुरा आइरहेको छ, यो बारेमा थोरै केही भनिदिनुहोस् न।
ओहो, त्यस्तो कुराहरू तपाईँहरूको समाज सामुमा त्यस्तो आएको छ होइन। म 81 भद्रकाली, म जहिले पनि काठमाडौँ आउँदाखेरि म भद्रकाली दर्शन गर्न जान्छु होइन। यो दर्शन गर्नको लागि मठ मन्दिरहरूमा धाउनको लागि नै जनता सरकारहरूले बनाएकै मन्दिर हो होइन। हजारौँ भक्तहरू जान पाइयो के पाइन्न भने पाइन्न भन्नुहोस् होइन। म यहाँबाट भद्रकाली जाँदै थिएँ, त्यतिखेर पनि भक्तहरू धेरै आउनुभयो रहेछ। मैले त्यसरी आउनुहुन्छ जस्तो पनि मलाई थाहा थिएन र को आए भनेर मैले चिन्दा नि चिन्दिनँ होइन। अनि त्यसपछि म ट्याक्सीबाट झर्ने बित्तिकै त्यहाँ धेरै भक्तहरूले अब माला लगाइदिनु भयो, धेरैले मान्नुभयो होइन। र म त्यसरी सबैको माला पनि अब शिरमा लगाइदिइसकेपछि लाउनै पर्यो, लाउन्न भनेर ठुली पल्टिन पनि म सकेन। अनि कुनै नारीहरू कुनै पुरुषहरू पनि त्यहाँ काम्नुभयो, कामेर अब कुनै दुष्टहरू कुनै कष्टहरू भगवान् हरेक चिजहरू शरीरमा अङ्गहरूमा प्रवेश हुन्छ, त्यो हुन्न भने भन्दिनँ होइन। भगवानै मान्नुहुन्न, कुलै मान्नुहुन्न, देवी नै मान्नुहुन्न भने दुनियाँ देवता चढेका पनि छन्। एउटा संस्कृतिबाट डिग्री पास गरेका पनि हुनुहुन्छ। भगवान् मानवको शरीरमा हरेक चिजहरू अङ्गमा प्रवेश गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई माला लगाइदिँदै अनि अरू अरू नारीहरू पनि हल्लिनु भएको थियो। त्यतिखेर 81 कहाँको नारी हो बिचरा, उनले आमा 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 भनेर रुँदै कल्लाउँदै आइन्। कल्लाउँदै आउँदाखेरि मैले के अवस्था देखेँ भने बिचरा त्यो पढ्दै रहेछिन्, त्यो नानीलाई पढ्न पनि मन लाग्दैन, मलाई रुन मन लाग्छ, मर्न मन लाग्छ भनेर भन्यो। अनि त्यसो भन्दाखेरि मेरो शरीरबाट सिरिरिरिरिर पसेर मैले त्यो नानीलाई मैले उपचार गरेँ। मैले हो एक दुई थप्पर हानेर, म आमा हुँ, मैले कसैलाई नहोस् कसैले नखाओस् भनेर मैले हानेको पनि होइन, मैले त्यस्तो नराम्रो सम्झेर पनि हानेको होइन। त्यतिखेर उनी काम्दै आएकी थिइन्, उनी डगडगाएकी थिइन्, म यस्तो हुँ म उस्तो हुँ भनेर उनले भनेकी थिइन्। मैले बोक्सी भनेको पनि छैन र भन्दा पनि भन्दिनँ। भगवान् महाकाली प्रकट हुँदा पनि 64 योगिनीको रूप जागेर यो पृथ्वीमा प्रकट भएको पनि सत्ययुगको स्वस्थानी किताबमा पाइन्छ। त्यस्तै चाहिँ त्यस्तै प्रकट त्यहाँ भयो। एक्कासी मलाई पनि शक्ति आयो, मैले एक दुई थप्पर हानेर उनलाई राम्रो भएर सन्चो भएर नमस्ते आमा म जान्छु, मलाई अलि आनन्द आयो, अलि सन्चो भयो नानी तिमीलाई भने मैले सोधेँ। अनि सन्चो भयो, मलाई अलि अलि हलुङ्गो भयो माता भनिन्। उनलाई टाउको बढी दुख्थ्यो रे, स्कुल जान मन नलाग्ने, मर्न मन लाग्ने त्यस्तो हुन्छ भनेर भनिन्। मैले सोधेँ होइन। हाम्रो शक्ति शक्तिमा जुधेको थियो त्यतिखेर। यो शक्ति जुध्यो भने मान्छेहरू एक्कासी मृत्यु हुने, एक्कासी केही चिज नराम्रो चिजहरूले आएर लिएर जान लागेको छ भने त्यस्तो मैले लाखौँ जनताको अगाडि देखेँ भने पनि मैले एउटा धर्म हो, एउटा कर्म हो, त्यो बच्चालाई बचाउनु भनेको मेरो कर्म हो होइन। मैले बचाएको हुँ, मैले कसैलाई पिट्न कसैलाई मार्न भनेर म हिँडेको पनि होइन। जस्तै तपाईँहरूले कस्तो देख्नुपर्छ समाजमा बोक्सी पागल भूत 21औँ शताब्दीमा भनेर भन्नुहुन्छ, एउटा धर्म पनि मान्नुहुन्छ अनि देवी देवता चढेकालाई पनि त्यसलाई घृणा गर्नुहुन्छ। पिट्ने भए त त्यहाँ हजारौँ भक्त आउनुभएको थियो, अरूलाई पिट्थे होला नि त। मैले पनि त त्यो बच्चालाई त्यस्तो पीडा अवस्था देख्दाखेरि मलाई कति टिठ लाग्यो के, बिचरा मेरो भोलि त्यो होइन, भोलि तपाईँको छोराछोरीलाई पनि त्यस्तो पर्न सक्छ। भनौँ न हरेक देशका राष्ट्रका एउटा सरकारी जागिर खाएका भक्तहरूलाई पनि त्यस्तो पर्न सक्छ। मैले त एउटा दायित्व के हो, आमाको कर्तव्य निभाएको मात्रै हुँ। तर पिटेर उसको पिट्ने अवस्था गरेर एक थप्पर हानेर ऊ जिन्दगीभरि राम्रो हुन्छ भने मैले एक थप्पर हाने त्यसलाई चोट लाग्छ कि त्यसलाई नराम्रो भएछ कि, त्यहाँ त सबै जनताले देख्नुपर्छ, हजारौँ भक्तले देख्नुपर्छ। मैले त उनलाई त चोट लाग्ने गरेर त हाने होइन, कहीँ रगत आएको पनि छैन, काटमार पनि भएको छैन। तपाईँहरूले एक दुई थप्पर हानेको ठुलो जन्जाल गरेर धर्ती माता मैम भनेर भनेको नराम्रो भनेर तपाईँहरूले त्यस्तो कमेन्ट गर्नुहुन्छ। हुन त मेरो शत्रु पनि होला, मानवै शत्रु, मानवै भगवान्, मानवै नातो छ। हेर्नुहोस्, तपाईँको पनि शत्रु होला, मेरो पनि शत्रु होला, अथवा त्यो छोरीको शत्रु पनि होला।
उसलाई बोक्सी भनेर कसले हालेको छ हैन, फेसबुकमा कसले हालेको छ, पत्रपत्रिकामा कसले हालेको छ, त्यसमा त्यस्तो गरेर नराम्रो समाजमा नकारात्मक र अनि नराम्रो चिजहरू गराएको छ, त्यसैलाई कारवाही गर्नुपर्छ हैन। मैले पत्रपत्रिकालाई पनि मैले भनेको छु, मेरो जे यथार्थ हो त्यही नै हाल्नुहोस्, त्योभन्दा कुरो बढाएर नहाल्नुहोस् भनेर मैले पत्रपत्रिकालाई पनि भनेकै छु हैन। मैले त्यो छोरीलाई मैले जीवन दान गरेको हुँ, मैले राम्रो गरेको हुँ। त्यस्तो हल्लिँदै उफ्रिँदै हात खुट्टा ललालुलु भएर अनि त्यसरी पल्टिन लागेको थियो, त्यतिखेर पनि किन यस्तो नराम्रो चिज आएर बस्छस्, त्यो शरीरबाट निस्के, यसरी नराम्रो नहोस्, यो बच्चालाई बचाइदिए, मनुष्य भएर मनुष्यको शरीरमा आएर यस्तो भूत पिशाचहरू आएर बस्छस्, यो चिज निस्के भनेर मैले त्यो भनेको हुँ। तर म त्यो नानीलाई बोक्सी पनि भने होइन, एउटा पढ्न मन लाग्दैन रोइ रोइ भनेको थियो, त्यो हजारौँ भक्तले देखेका पनि हुन् होइन। त्यसपछि मलाई अब एउटा गार्डहरू अब भनौँ न कोही छोराछोरी मैले यिनी आर्मी पुलिस आऊ मलाई गार्ड देऊ पनि मैले भनेकै छैन।
तर जस्तो छ नि माता, अब हजुर आफै भनिरहनु भएको छ मलाई दैविक शक्ति चढेको, म एउटा भगवान्कै रूप हो भनिरहनु भएको छ होइन। यति बेला भन्ने हो भने अहिले आमा छोराछोरीहरूले पनि मतलब आमा आफ्नो आमाले पनि छोराछोरीलाई कुट्दैनन् कि तपाईँ एउटा भगवान् जस्तो मान्छेले त्यसरी चाहिँ मलाई भगवान् चढ्यो भन्नुहुन्छ, पिट्नु भएको छ होइन। अनि तपाईँ आफैलाई पनि लाग्दैन कि मैले साँच्चै नै मैले पिटेर गल्ती गरेँ जस्तो लाग्दैन? के लाग्छ तपाईँलाई त्यो विषय? अनि त्यस पछाडि तपाईँको जस्तै हुन्छ नि, तपाईँको यो उपचार पद्धति नै पिटाइ नै हो भन्ने पनि कतिले आरोप लाउँछन् कि के हो खास यो?
यहाँले के
यस्तो मैले भने नि भगवान विष्णुले पनि राक्षसहरूलाई एउटा नाचेर पनि एउटा कुनै कारणले मार्न नसकेर पनि एउटा भगवान विष्णुले पनि नाचेर कंसहरूलाई मारेका थिए। त्यस्तै चाहिँ यो भगवानको लीला त मैले यो तपस्या बुटोलबाट गर्दै गर्दै आएँ, बुटोलबाट गर्दै गर्दै काठमाडौँ आएँ, काठमाडौँबाट गर्दै गर्दै साली नदी पनि पुगेँ, साली नदीबाट गुल्मी पनि पुगेँ। म हरेक ठाउँमा गएकै छु होइन। म भगवान हुँ भनेर पनि भनेकै छैन मैले होइन। म भगवान हुँ भने भने होइन, म राक्षस हुँ पनि भने होइन, म मानव हुँ पनि भनेको छैन होइन। बुझ्नेले कसरी बुझ्नुहुन्छ, नबुझ्नेले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन होइन। म पनि एउटा भनौँ न तपाईँहरूको अगाडि त म एउटा गायिका पनि हो, एउटा म सिलाएर खाने मान्छे पनि हो र तपाईँहरूको अगाडि 81 दैविक शक्ति यसरी प्रकट भएर राक्षसको रूपहरू अंश पर्यो भने मेरो छोराछोरी धरती आमाको रूपले एउटा भनौँ न छोराछोरी बिग्रिन्छ, कुनै ठाउँमा नराम्रो ठाउँमा जान्छ भने त्यो छोराछोरीलाई कहिले पनि आमाले बिग्रोस् भनेर पिट्दिनन्। एक दुई थप्पर पिटेर त्यो सन्तान राम्रो पर्छ भने भोलि पढे त्यही थप्पर एक थप्परलाई अमूल्य सोध्छ भने भोलि गएर त्यो मानव संसारले पुज्ने मान्ने पनि एउटा देशको कर्णधार बन्छ। त्यही आमाले एक थप्पर हानेको कुरालाई तपाईँहरूले विष बनाएर लिएर आउनुहुन्छ भने तपाईँ कहिले पनि मान्छे बन्नुहुन्न। तपाईँहरू के हो भने एउटा राक्षसको अंश हो तपाईँ। त्यस कारणले गर्दा तपाईँहरूले त्यसो भन्ने हो। मैले पनि त पिट्ने भए त त्यहाँ कति भक्त आउनुभएको थियो, सबैलाई पिट्दै हिँड्थेँ होला, पुलिस आर्मीहरूलाई पिट्थेँ होला, त्यो बच्चालाई पिट्न आवश्यकता त थिएन नि त मलाई पनि।
भनेपछि यहाँले दैविक शक्तिको जुन आयो तपाईँलाई, तपाईँ आफूलाई थाहा भएन कि मैले कति पिटेँ, के गरेँ, कसरी उसलाई निको पारेँ, उनी कसरी ठाउँमा आइन् भन्ने कुरो यहाँलाई पनि थाहा भएन कि?
होइन, मलाई शक्ति आएर उसलाई एक्कासी त्यस्तो अवस्था देख्दाखेरि सायद यस्तो बिचमा पड्किने र एकै चिजले लान लाग्छ भने त्यस्तो देख्यो भने मैले पिटेरै जान्छ होइन। त्यस्तो दुनियाँ मेरा छोराछोरीहरू पनि मृत्युबाट बचेका पनि छोराछोरी छन् होइन। तिनी मैले दिनभन्दा छोराछोरीले नै दिन्छन् होइन। भोलि आएर काण्डहरू पर्ला, नराम्रो होला। जनताहरूले अहिले पनि टिभीमा अनेक ठाउँमा, फेसबुकमा, पत्रपत्रिकामा हरेक ठाउँमा हाल्नुभएको छ होइन। तर मैले पिटे अनुसारले अस्तिना पनि गौशाला चोकमा पनि म एउटा 3 दिन पिट्दाखेरि 3 दिनसम्म पिटाइ लडाइँ पर्यो। त्यतिखेर पनि त्यो बच्चा राम्रो भइन् के, तिनी कलाकारै हुन्। कल्पना गुरुङलाई पनि मैले सन्चो बनाएकै हो होइन। तर भगवान्ले एक्कासी आएर पिट्नेमा यस्तो दैविक शक्तिमा जुदाजुद हुन्छ होइन। त्यतिखेर मेरो भद्रकालीमा जुदा भएछ होइन। त्यत्रो जुध्ने भए त अरूसित पनि त जुध्थ्यो होला नि।
भनेपछि तपाईँको शक्ति र जुन व्यक्तिलाई चढेको चाहिँ त्यो कुनै छाया भनौँ शक्ति भनौँ, त्यो जुधे पछाडि अलिकति त्यो हात हालाल जस्तो भएको हो भन्ने कुरा भयो।
हजुर, हात हाल हाल जस्तो त्यस्तो भएको त्यो समाजमा नदेखिँदाखेरि नराम्रो हो। तर त्यो नानी हल्लिने र पिट्ने उसो गरेर हल्लिने लल्ला लुलु भएर त्यहाँ पल्टिन लाग्दाखेरि पनि लाने भई जनताकै अगाडि लैजा। तर यसरी बिचरा यो मानवको शरीर भएर मानवको शरीरमा चढेर यस्तो नगर भनेर मैले भनेको थिएँ। एकछिनपछि मैले छोड्छु भनेर हात जोडेपछि सन्चो भएरै गएकी हुन्। त्यतिखेर मलाई किन तपाईँहरूले त्यतिखेर देख्नु भएन? अहिले त्यो कुरालाई अहिले तपाईँहरूले बजारमा ठुलो ठुलो काण्ड लिएर आउन खोज्नुपर्छ। तिनी कहाँ कि बच्चा हो, कहाँ कि हुन् मलाई थाहा पनि छैन कि।
थाहा पनि छैन, मैले नराम्रो गरेको पनि छैन, नराम्रो होस् पनि भनेको छैन। मैले भने नि कसैका सन्तानहरूलाई पनि राम्रो हुन्छ भने म भलो गर्न चाहने हो। मैले जताकतै मैले भलो देख्न चाहन्छु, नराम्रो गर्न चाहन्न, म त्यही भन्छु भक्तहरूलाई।
जस्तो उहाँ भक्तले पनि जस्तो तपाईँलाई भन्नुभएको थियो यस्तो भयो उस्तो भयो, पछि तपाईँलाई निको भएर गइसकेपछि तपाईँलाई हात पनि जोड्नुभयो, तर यो कुरामा अलिकति नेगेटिभ प्रभाव चाहिँ के कारणले पर्यो? जस्तो अघिको प्रश्नमा के तपाईँहरूको यो उपचार विधि यस्तै हो कि अथवा यहाँले किन त्यस्तो भयो हुन पुग्यो त यो बारेमा थोरै स्पष्ट पार्नु।
होइन, त्यतिखेर मैले भने नि उनको शक्ति र मेरो शक्ति जुधेको हो, तर हामी लडेर तिनलाई पिट्न खोजेर त्यसलाई एउटा एकल महिला दुब्लो देखेर मैले पिटेको पनि होइन, होइन। तिनको शक्ति पनि जुधो, मेरो शक्ति पनि जुधो, होइन। जुधेर अनि त्यसपछि मानवको शक्तिमा आएर यस्तो शक्ति किन जुध्न आइस, यसरी निस्के, यसलाई नराम्रो नगर, मानवको रूपबाट यस्तो कष्ट दिनु हुँदैन, यो बच्चा यस्तो पढ्ने विद्यार्थीलाई यस्तो गरेर अकालमा किन मार्न खोज्छस्, यस्तो चिजहरू गर्नु हुँदैन, निस्के भनेर मैले हानेपछि म अब निस्किन्छु, यसको शरीरबाट म त्यस्तो प्रवेश गर्दिनँ भनेर हातै जोडेर सबैको अगाडि सन्चो भएर गएकी हुन्। तिनलाई मैले पिटेर रगत आएको छ कि तिनको चोटपटक लागेको छ कि त्यो पनि त देखेर भन्नु पऱ्यो नि त। जनताले त्यसै हावा कुरामा ल्याएर अनि त्यसपछि पत्रिका छापिदिने, मिडिया छापिदिने, टिभीहरूमा छापिदिने, अनेक गरेर एउटा कसैलाई पनि गाली गर्नु हुँदैन। मलाई त्यस्तो विश्वासै लाग्दैन भने तपाईँलाई मैले भनाइरहेको छु, पत्र पत्रिका मिडियादेखि एउटा कारवाही अनेक ठाउँमा पनि मैले भनिसकेको छु, जनता अगाडि पनि, तिमीलाई विश्वास लाग्दैन भने छोराछोरी नआऊ, म यस्तो काममा म अघि बढ्दा नि बढ्दिनँ, भगवान्ले यसरी लिएर आउनुभयो, अकस्मातबाट यसरी लिएर आउनुभएको छ, म तिमीहरूसित लड्न पनि आएको होइन। मलाई के छ, म जिन्दगीबाट म मृत्युबाट नै मृत्युमा सजेर हिँडिसकेँ, मलाई केही चाहिँदैन, म केही पनि लिन्न भनेर मैले भनिसकेपछि तपाईँहरूले पटक पटक मलाई गाली गर्नुहुन्छ, पटक पटक थाना चौकी लान खोज्नुहुन्छ, पटक पटक जनताहरू खनिन खोज्नुहुन्छ। मेरो के दोष छ? त्यस्तो तिमीहरूलाई विश्वास लाग्दैन भने मेरो नजिकै नपरेकै बेस मान्छु मैले।
हुन्छ, यही प्रसङ्गमा सुरक्षाकर्मीको साथमा भन्ने कुरो पनि आइरहेको छ। यहाँलाई नेपाल पुलिसले सुरक्षा दियो, यहाँ सुरक्षाकर्मीको साथमा तपाईँ त्यहाँ जानुभयो भन्ने पनि आरोप छ, यो बारेमा चाहिँ स्पष्ट।
प्रयास